मेरो मनैको फुल तिमी, तिम्रो मनैमा सिउरिए। म त लाजैले लुरिए, म त लाजैले लुरिए, म त लाजैले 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 लुरिए।
अब यो देशको मूलवासीहरूले आफ्नो हक अधिकार र
Hello guys, welcome back to my new vlog. So आजको ब्लगमा स्वागत छ। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि एकदम सन्चै छु। सो आज चाहिँ विशेष मङ्गलको प्रोग्राम रहेको छ है सुनसरीमा। अनि प्रोग्राममा जानलाई एकदम रेडी भएर बसिरहेको छु है। बस आउँदैछ, म लगायत धेरैजना साथीहरू हुनुहुन्छ है। अनि सो अहिले चाहिँ हामी चोकमा बसिरहेछौँ। अनि जस आज एकदम मजाले घाम पनि लागिरहेछ है, वेदर पनि एकदम मजाले खोलिरहेछ है। अनि अहिले चाहिँ हामीहरू गाडीको पर्खाइमा छौँ। अनि बस चाहिँ अब एकछिन र आउँछ है। अहिले चाहिँ फाइनली बस आइसकिसकेको छ होइन। अब चाहिँ बसमा चढेर जानुपर्ने हुन्छ। जे होस् बस पनि पर्खिँदा पर्खिँदा आइपुग्यो है। बस चाहिँ मिरमिरे यातायात रहेको छ। ल चढौँ चढौँ चढौँ। मान्छे चाहिँ खासै छैन रहेछ है, एकदम सिट खाली छ। अब बिस्तारै बिस्तारै मान्छेहरू चढ्नुहुन्छ है तल तलतिर। अनि सो अरू साथीहरू चाहिँ है किसान चोकमा रहेको छ, त्यहाँबाट पनि केटाहरूलाई रिसिभ गर्नुपर्ने हुन्छ है। सो अहिले चाहिँ अरू बसहरूलाई पनि हामीले भेटिसक्यौँ है, देख्न सक्नुहुन्छ चारवटा बस रहेको छ है। चारवटा बस चाहिँ मङ्गल विशेष कार्यक्रममा जाँदैछ है। अहिले चाहिँ हामी किसान चोक आइपुगिसकेका छौँ। अनि यहाँ मेरो प्रकाश साथीलाई पनि भेटिसकेको छु। अनि बसहरू चाहिँ एकदम धेरै छ है, देख्न सक्नुहुनेछ। हुन्छ, प्रकाश सर र हामी चाहिँ गाडीमा चढिसकेका छौँ है। अनि के छ प्रकाश सर?
एकदमै ठिकै छ भन्नुपर्छ। अनि न्यु इयर पनि लागेको छ, फेरि यो देशको ठुलो एउटा कार्यक्रम रहेछ होइन,
हजुर हजुर,
ठिक छ, देशको माया गर्नुपर्छ।
ठिकै छ। अनि आज चाहिँ अब इङ्ग्लिसको है ह्याप्पी न्यु इयर्स है 2026 है।
नेवारी इङ्ग्लिसको अनि नेपाली चाहिँ टोपी दिवस भन्छ।
हजुर
अरू के भन्नु,
ल ठिक छ। अहिले चाहिँ हामी कार्यक्रम स्थल यानि कि सुनसरीमा आइपुगिसकेका छौँ है। अनि यहाँ झर्दै हुनुहुन्छ। अहिले चाहिँ हामी कार्यक्रम स्थलतर्फ जाँदैछौँ है। कार्यक्रम चाहिँ इटहरीको तररा भन्ने ठाउँमा रहेछ है। अनि देख्न सक्नुहुनेछ लाइन एकदम धेरैजना आउनु भएको छ। अनि यता हाम्रो दाइ पनि हुनुहुन्छ है। कार्यक्रम स्थलभन्दा बाहिर छौँ है। अनि हाम्रो प्रकाश सरको चाहिँ फेभरेट मकैको फुल खाँदै हुनुहुन्छ,
अनि यो मकैको फुल पनि टिप्नुपर्छ क्या।
दामी छ नि। जे होस् अझ आउँदै हुनुहुन्छ कार्यक्रममा है। अहिले चाहिँ हामी मङ्गोल अर्गनाइजेसन विशेष कार्यक्रम खेल मैदानमा आइसकिसकेका छौँ।
र एमएनओ आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिले चाहिँ अतिथि आसन ग्रहण कार्यक्रम भइरहेको छ है।
र अब भने मङ्गोल नेसनल अर्गनाइजेसनको 47औँ स्थापना दिवसको आयोजनामा आज मङ्गोल नेसनल अर्गनाइज हरिप्रसाद राई सन्दकपुर 2, होमबहादुर गुरुङ सन्दकपुर 1 भित्ते।
अनि यहाँको माहौल चहलपहल देख्न सक्नुहुनेछ, यस्तो रहेको छ।
अब यो देशको मूलवासीहरूले आफ्नो हक अधिकार र अस्तित्व फिर्ता गर्नको निम्ति गुमेको भाषा, लिपि, धर्म, संस्कार, संस्कृति र इतिहासलाई पुनरुत्थान गर्नको निम्ति र यो देशलाई न्याय दिनको निम्ति यहाँका असली भूमिपुत्र मूलवासी मङ्गोलहरू।
र जयमङ्गलको न्यानो अभिवादनले स्यालुट गर्न चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गल।
सो अहिले चाहिँ हामीहरू खाजासाजा खाएर निक्लिसकेको छौँ है। अनि प्रकाश सर, खाजा कतिको मिठो थियो?
यस भन्नुहोस् सर। एकदमै मिठै भन्नुपर्छ, राम्रै छ।
जस खाजासाजा ठिकै थियो होइन, खाइयो है, अनि अघाइयो। अनि गाडी साडी पनि अब जानु लागिसकेको छ है। तसर्थ हामी अलिक छिटो छिटो जानुपर्ने हुन्छ। अनि कार्यक्रम पनि अब अन्त्य अन्त्यतिर आइसकिसकेको छ होइन। जस कार्यक्रममा अतिथिज्यूहरूले आफ्नो मन्तव्य राख्दै हुनुहुन्थ्यो है। अनि अहिले चाहिँ हामी रोडमा हिँडिरहेछौँ, यो सुनसरीको तराडा स्थित यस कार्यक्रमबाट जनसमुदायहरू फर्किरहेको छ है।
ए सुन्तला ल, हाम्रो सनकपुर सुन्तलालाई जितेछ है साथी।
हामीहरू चाहिँ कार्यक्रम स्थलगतमा गएर है सुन्तला 1 केजी किनिसकेका छौँ र अहिले चाहिँ हामीहरू बस भागमा जाँदैछौँ है। अनि हाम्रो प्रकाश सरले चाहिँ सुन्तला केलाउँदै खाँदै हुनुहुन्छ। अनि मलाई चाहिँ खोइ खुवाइदिनु पऱ्यो नि त।
यस भने मेरो पनि
Thank you Prakash sir.
मिठो हो
सुन्तला चाहिँ एकदम गुलियो रहेछ होइन।
चिसोमा,
खाँदै आउँदा आउँदा होइन सुन्तला चाहिँ अब आधा किलो जति छ होइन। जस मिठो छ है प्रकाश सर।
यस एकदम टेस्टी छ।
अनि
चिसो यममा गुलियो गुलियो चिसो चिसो।
बसले चाहिँ हामीलाई पर्खिरहेको छ कि छैन होइन, त्यसअघि फोन गर्दा त पर्खिरहेको छ, जानु लागिरहेछ भनेर भनिरहेको थियो होइन। हामी चाहिँ बस भएकोमा जाँदैछौँ है। अलिक छिटो छिटो जानुपर्ने हुन्छ, छिटो आउनु। एसपीजी यो उकाइदिनु पऱ्यो नि त।
हजुर, thank you. अनि खुवाइदिनु पनि पर्ने छ कि
मेरो हातमा चाहिँ होइन मोबाइल भएको कारणले हाम्रो प्रकाश सरलाई मैले गर्न लाउँदैछु, किनकि म भ्लग गरिरहेको छु नि त। यस हाम्रो प्रकाश सर एकदम हेल्पफुल खालको मान्छे हुनुहुन्छ।
म उहाँलाई खुवाइदिँदैछु है, किनभने हामीले सेवा गर्नुपर्छ। उहाँ यो एउटा यस्तो पनि हो कि वृद्ध समयमा खान नसक्ने अनि अशक्त भएको समयमा यसरी हामीले केलाएर बनाएर खुवायौँ भने एकदमै अशक्तहरूलाई सहज हुन्छ अनि शान्त हुन्छ, आनन्द हुन्छ भन्ने एउटा जानकारी पाउनुहुन्छ होला है। तर उहाँ चाहिँ सख्तै हुनुहुन्छ, तर पनि एउटा यो क्यारेक्टर हो क्या।
अनि सुन्तलामा चाहिँ एकदम धेरै दाना दाना रहेछ है, तर एकदम मिठो छ।
दाना त भइहाल्छ होइन, दाना नभएन भने त केही पनि फलहरू उब्जन पनि हुँदैन होला।
फेरि
फेरि पनि मलाई
तपाईँहरूको मुखमा रस आइसकिसक्यो होला होइन, मैले खाएको सुन्तला देखेर।
अनि फेरि म पनि लिँदैछु।
अब बस बिसाउने आउनु चाहिँ नजिक नजिकै छ, खासै धेरै टाढा छैन होइन, नजिकै होइन।
म पनि यो एरियामा पहिलो पटक प्रवेश हो, त्यसले गर्दाखेरि अलिकति पत्तो पाएको छैन।
जस यो सुनसरी त आइरहेको, तर यो भित्र एरियामा चाहिँ म पनि प्रवेश गरेको थिइनँ, त्यही भएर खासै थाहा छैन है। अनि अझै हाम्रो यात्रा चाहिँ जारी नै छ है, बस भएकोमा हामी पुगेको छैनौँ। प्रकाश सर यो लिनुहोस् प्लास्टिक, तपाईँलाई भएर गाडीमा प्लास्टिक मात्रै सुन्तला होइन,
हजुर, thank you. फेरि यहाँ छ मेरो है,
क्वाली गर्दा काम लाग्छ बसमा है तपाईँलाई।
सुन्तला फेरि
चङ्खो पो हुनुहुँदो रहेछ त। अनि अघि नै सुन्तला आमा।
यस्तो छ, बोट छ नि त मेरो, फेरि
ठिकै छ, प्रकाश सरसँग एउटा, मसँग एउटा होइन। यताउता हो प्रकाश सर,
यस मलाई त्यही हो।
अझ टाढो पो रहेछ त यार, कतिखेर आइपुग्नु हो, छिटाउनु। अनि प्रकाश सर, तपाईँहरूकोतिर सुन्तला पाउँछ अरे होइन त?
यस सर, सुन्तला त हाम्रोमा किन नपाउने?
हजुर
नेपालमा सुन्तला मात्रै र स्याउ पनि पाउँछ, अङ्गुर पनि पाउँछ, सबै पाउँछ।
होइन, मेरो मतलब तपाईँहरूको ठाउँमा सुन्तला पनि पाइन्छ नि।
ठाउँ चाहिँ यस्तो हो, पृथ्वी सबै हाम्रो ठाउँ हो है, त्यसले गर्दा सबै मलाई चाहिँ हाम्रै ठाउँ जस्तो लाग्छ। त्यसले गर्दा मैले हाम्रो मेरो ठाउँ भयो, पहाडमा सुन्तला पाउँछ, तर मेरो सानो एरियामा चाहिँ रोपेको छैन, तर त्यो एरियामा पाउँछ सुन्तला।
तपाईँहरूको होइन, तपाईँको पाहाडमा सुन्तला पाउँछ भन्ने मैले सुनेको थिएँ है। त्यो सुन्तला, त्यो सुन्तला मलाई दिनुहोस् न त, म खान्छु नि।
तर त्यहाँ म बसेको वरिपरिको मान्छे चाहिँ अलिक अल्छी भएको कारणले गर्दाखेरि त्यहाँनिर अलिक सुन्तला रोप्न असहेको। तर मेरो मलेसियाहरू थियो त्यहाँ बिरुवाहरूको, तर पनि
भनेपछि हाम्रो प्रकाश सर अल्छी हुनुहुन्छ, सुन्तला फल्ने ठाउँमा पनि सुन्तला रोप्नु भएन।
अल्छी भन्दा पनि हृदयदेखि एकदम जाँगर छ, तर पनि अलिकति प्रबन्धहरू चाहिँ मिस्टेक भएको छ क्या, त्यही हो प्रबन्धहरू मिस्टेक।
ल ठिक छ, ल ठिक छ। खाने हो, खाने हो त यो सुन्तला पनि?
तर छ किन सुन्तला भएको एरिया
खाने हो त यो? दिउँ त, यो दिउँ त, खाने हो, खाने हो, दिउँ त तपाईँलाई।
यो मेरै छ सुन्तला अर्को एक झोला, एउटा चाहिँ बोक्रा भयो राखेको, एउटा चाहिँ मेरो भाग राखेको छ, यो तपाईँले राखिसक्नु भएको छ।
अर्को पनि छ यो, दुइटै खानु न त हुन्न, दुइटा खाँदा हुँदैन, दुइटै खाँदा हुँदैन।
अब यो चाहिँ मेरो रहनेछ है।
ल ल ल ल ठिक छ, ल ठिक छ। अनि अब यहाँबाट दुईवटा बाटो छ, कता कुन बाटो हो हाम्रो?
अनि यहाँ ब्याडमिन्टन खेल्नु रहेछ। आज दुई बाटो बनिएको छ,
कता हाम्रो बाटो यता के यता हो?
कता जाने कहाँ जाने
ब्याडमिन्टन खेलिरहेछ बहिनीहरू। कता यता के यता हो?
कहाँसम्म जाने यात्री हो, मुक्तिको बाटो खोजेर थियो होला।
कता हो बुझ्नु? धरारा ए यता मेन रोड निक्लिने बाटो यही हो,
धरहरा ओ स्वर्ग।
यही बाटो अरे है। अनि अब फर्स्ट टाइम आएको अनि सोध्नुपर्छ नि त होइन। बाटो चाहिँ एकदम भित्रभित्र छ होइन, हामीहरू धेरै भित्र नै प्रवेश गरेका रहेछौँ। अघि त धेरैजनासँग प्रवेश गरेका थियौँ, अनि अहिले चाहिँ हामी दुईजना मात्रै छौँ। अघि चाहिँ एकदम सुई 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 हिँड्यो होइन, यसो उता यता होइन, केही केयर नगरीको होइन, त्यही भएर अलिक हामीहरूलाई गाह्रो भइरहेछ, बाटो सोध्दै हिँडिरहेछौँ है। अनि यताउति चाहिँ घरहरू होइन एकदम दामी दामी है छ है। जस हाम्रो प्रकाश सरको ड्रिम्स पनि यस्ता यस्ता घर बनाउने हो होइन, हो नि,
एकदम यस ड्रिम्स र सपना छ, कल्पना पनि छ होइन, तर एउटा राम्रो घर बनाउन सकेको छैन, तर पनि
ठिकै छ। बनाउनुहुन्छ बिस्तारै होइन।
बनाउने चाहिँ विचारमा एकदम लिएको छु। तर धेरै सङ्घर्ष दुःखहरू एकदमै विभिन्न ठाउँमा पुगेर गरेको छ, तर प्राइभेटली एउटा चाहिँ अलिक तयार गर्न सकिरहेको छैन होइन, त्यही अलिकति दुःख फिल भएको छ, त्यही हो।
हस्, ओके, हस्। सो फाइनली अहिले चाहिँ हामी मेन रोडमा आइपुगिसकेका छौँ है। अनि अहिले चाहिँ हामीले जेब्रा क्रसिङबाट बाटो काट्नुपर्ने हुन्छ, किनकि ट्राफिक नियमको पालना गर्नुपर्ने हुन्छ है। अनि सबैजनाले जेब्रा क्रसिङबाट बाटो काटिराख्नु भएको छ। अनि साइडमा चाहिँ मामाहरू हुनुहुन्छ। फास्ट फास्ट आउनु। गाडी चाहिँ यति धेरै छ है। अनि हाम्रो गाडी चाहिँ तल छ भन्ने मैले जस खबर पाएको छु है। खोज्दै खोज्दै जानुपर्ने हुन्छ। एसपीजी कम यार। हाम्रो गाडीको नम्बर चाहिँ 7828 छ होइन, मिरमिरे यातायात है। अहिले चाहिँ हामीले गाडी खोजिरहेछौँ है, मिरमिरे यातायात कहाँ कता छ होइन, थाहा छैन। सो फाइनली मिरमिरे यातायात भेटिसकेका छौँ। सो अनि हामी चाहिँ फाइनली गाडीमा चढिसकिसकेका छौँ र हामी प्रकाश सर हाम्रो ड्राइभर चाहिँ एकदम लास्ट सिटमा छ। अब हामीले गीत गाउँदै जानेछौँ, एउटा सर एउटा गीत गाउनु पर्छ।
यो सबै छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेटिने कसम खाँदैछु, तिम्रो सहर छोडी टाढा। Okay, thank you.
वाह वाह वाह, दामी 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 नाइस।
छोटो गीत हो।
मेरो मनै कटक्क छु यार।
मेरो मनैको फुल तिम्रो मनैमा सिउरिए, मेरो मनैको फुल तिम्रो मनैमा सिउरिए, म त लाजैले लुरिए, म त लाजैले लुरिए, म त लाजैले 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 लुरिए।
धन्यवाद प्रकाश सर र म चाहिँ एकदम मस्त तरिकाले पछाडि बसेर गीत गाउँदै बसिरहेको छौँ। अनि यताको भाइब्स चाहिँ बबाल छ है, बाटोहरू। तिमी जस्तो
तिमी जस्तो कोही छैन, कोही छैन, कोही छैन।
छैन कोही छैन। अहिले चाहिँ हामी पूर्व लागिसकिसकेका छौँ।
ठ्याक्कै इटहरी चोकमा छौँ। सो आज चाहिँ नेक्स्ट डे भएको छ है। आजको भ्लगलाई म यतैतिर व्यवस्था गरिदिनेछु। यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment and subscribe गर्न नभुल्नुहोला। Okay, thanks for watching guys, bye.